ओए सेरे, त हिजो किन स्कुल आइनस् हँ? भन त मलाई।
सर, हिजो म पल्ट्या थिएँ र लाग्या थियो के।
हँ, कहाँ पल्टा त्यस्तो के लागेको थियो हँ?
सर, हिजो म खाटमा पल्ट्या थिएँ र निद्रा लाग्या थियो के।
ल सेरे, 1 देखि 10 सम्म गिन्ती सुनाएर देखा त।
1, 2, 3, 5, 6, 7, 8, 9, 10।
अनि चार खै त चार?
चार त मर्यो सर।
हावा कुरा गर्छस्, चार कसरी मर्छ हँ?
सर, हिजो मैले समाचार सुन्दाखेरि विराटनगरमा दुर्घटना भएर चारको मृत्यु भयो भन्या थियो।
ओए, तैँले किन होमवर्क गरेनस् हँ? भन त मलाई।
सर, म होस्टेल बस्छु, त्यही भएर।
अनि होस्टेल बस्छस् भने के भयो त?
तपाईँले होमवर्क पो दिनुभएको त, होस्टेल वर्क त दिनुभएको होइन नि त।
भन त सेरे, 1723 एडीमा के भएको थियो?
सर, पृथ्वीनारायण शाहको जन्म भएको थियो के।
गुड गुड। अब 1733मा के भएको थियो भन त सेरे।
सर, 1733मा पृथ्वीनारायण शाह 10 वर्षका भएका थिए सर, 10 वर्षका। सर, टिचर्स डेमा तपाईँलाई के गिफ्ट दिउँ सर? हँ सर?
बाबु, मलाई केही गिफ्ट दिन पर्दैन, तिमी मेरो विद्यार्थी हो भनेर यति नभनिदिए मात्रै पुग्छ। सेरे, एकजना महिलाले एक घन्टामा 20वटा रोटी पकाउँछिन् भने तिनजना महिलाले कति रोटी पकाउँछन् एक घन्टा?
सर, कति पनि नाइ।
हँ, कसरी?
सर, एकजना महिला भए पो मेहनत गर्नु सर, तिनजना भएपछि त अरूको कुरा काटेरै बस्न ठिक्क हुन्छ सर महिलालाई त सर।
मेहनतको फल एकदमै मिठो हुन्छ सेरे, त्यही भएर सधैँभरि मेहनत गर्नु।
हुन्न सर, मेहनतको फल मिठो।
किन हुन्न सेरे मेहनतको फल मिठो, भन त मलाई।
सर, मैले एकपटक धेरै मेहनत गरेर करेला फलाएँ, तर त्यो त तितो थियो सर, मिठो थिएन। साथीहरू, यदि तपाईँहरूलाई हाम्रो भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरूलाई देखाउन चाहनुहुन्छ भने सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा आउने बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। धन्यवाद।